भजन सङ्ग्रह 192को, 119को 92 पद पढिदिनुहोस्।
म त्यति नै खेर आफ्नो कष्टमा नष्ट।
मेरो आनन्द नहुनुभन्दा त्यति नै हामीलाई यस्तो घडीमा बात गर्न चाहनुभएको छ। प्रभुलाई हामी सहायता माग्नेछौँ। अयुबको किताबमा पनि 19को 92 पद पढिदिनुहोस्। शारीरिक जन्म 1989मा भएको रहेछ, 4 मेमा। अनि त्यो ठिकै हो, 13 जुन। अच्छा, नयाँ जन्म चाहिँ 2014मा पाउनुभएको रहेछ। त्यसको पनि कति सालको उमेरको हुनुहुन्थेछ त्यति बेला नयाँ जन्म पाउँदा? सँग मिल्दो रहेछ 25 वर्ष, मैले 25 वर्षको किताबमा प्रभु वचनले भन्छ, दिन्छ फेरि बताइयो। उपदेश किताब 11 अध्याय 12 अध्याय 1 पदलाई दया गरिकन पढिदिनुहोस्। हितोपदेश किताब, उपदेश किताब, माफ गर्नुहोस्, उपदेश किताब 12 अध्यायको 1 पद।
अनि आफ्नो जवानीका दिनहरूमा, ती खराब दिनहरूमा आउनुभन्दा पहिल्यै, ती वर्षहरूका नजिकै आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ, ती कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
ज्यू, ज्यू, अहिलेको अनुवादमा यस्तो प्रकारको छ, अहिले आफ्ना जवानीका दिनहरूमा तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिक आउनुभन्दा अघि नै जुन घडी तिमीले भन्नेछौ यी कुराहरू मलाई कति पनि आनन्द छैन। अङ्ग्रेजीमा दया गरिकन पढिदिनुहोस् त, 12 देखि 1 पद।
Remember now thy Creator
Remember now thy Creator in the days of thy youth.
in the days of thy youth.
Remember now, अहिले यसै घडी याद गर तिम्रो जवानी जीवनमा। जवानी जीवनमा यस्तो कुरा खोज्ने बिरलै कम हुन्छन्, याद गर्नु। यहाँ कतिजना जवानहरू हुनुहुन्छ होला, तपाईँले अहिलेसम्म प्रभुको खोजी गर्नुभएको छैन, मुक्तिको खोजी गर्नुभएको छैन भने आज यो भाइले चाहिँ ठिक समयमा 25 वर्षको उमेरमा आज सृष्टिकर्तालाई खोजी गर्नुभएको कुरा, पाउनुभएको कुरा, उनकै मामा घर परिवारले दिएको गवाही चाहिँ साह्रै ठुलो ठुलो हो, साह्रै ठुलो हो है। कति असल गवाही राख्नुभएको रहेछ त प्रभुलाई पाइसकेपछि। कति राम्रो कि कहाँको मान्छे कहाँ गएर प्रभुलाई पाउनु, यो प्रभुको तरिका हो कि। जन्म कहाँ, कर्म कहाँ, प्रभुलाई पाउनु कहाँ, कसरी प्रभुको लोकहरूलाई पनि यसरी भेटाउनुहुन्छ। भाइ एनोससँग भेटिकन प्रभुलाई ग्रहण गर्नु भन्ने कुरा कति राम्रो कुरा, कति सुन्दर कुरा है यो कुरा। यसकारण अहिले जो जवानहरू हुनुहुन्छ प्रभुलाई पाउनु भएको छैन भने आज यो भाइ बितेर जानुभयो, तर प्रभुको वचनले भन्छ हाबिल मरे तापनि उहाँ के गरिरहेको छ अरे? बात गरिरहेको छ, बोलिरहेको छ भन्दैछ। भाइ डेभिड हाम्रो बिचमा हुनुहुन्न, तर उहाँले त्यो भनिरहेको छ जवानहरूलाई, मैले जवानी जीवनमा प्रभुलाई खोजी गरेँ। त्यसको बादमा उसले कसरी जीवन व्यतीत गरेछ अहिले हामीले सुनिहाल्यौँ। त्यो पद पढौँ, इब्रानी किताबमा यो कुरा गरेको छ, हाबिल बितेर गए तापनि, मरे तापनि बात गरिरहेको छ। 11 अध्यायको हामीले पढ्दो रहेछौँ दया गरिकन। यहाँनिर भन्छ हाबिल बिते तापनि बात गरिरहेको छ भन्छ। यहाँ 4 पदलाई पढिदिनुहोस् त।
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे।
विश्वासैद्वारा परमेश्वरलाई चढाए, ज्यू प्राप्त गरे,
परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्।
दिनुभयो। यसैद्वारा उसको मृत्यु भए तापनि अझै पनि बोल्दछ। यसका ठिक छ भाइ डेभिड अघि अचानक हाम्रो बिचबाट जानुभयो, प्रभुले लानुभयो। अघि हामीले पढिहाल्यौँ, प्रभुले जब खोसेर लानुहुन्छ भने तपाईँले के गर्नुहुँदैछ हामी भन्नु सक्दैनौँ।
युगमा पऱ्यो होइन, प्रभुले यसरी लानुहुँदैछ। भर्खरै दार्जिलिङमा पनि 45 वर्षको जवान केटालाई प्रभुले लानुभयो। घरमा आएको 4 दिन मात्रै फर्केर, अब छोराहरू त्यस्तै त हो, कता के फर्केर आयो, आमासँग केही घन्टा बातचित भयो। अनि बिहान साह्रो भएको 7:30 7 बजीतिर एकदम फोन आयो, लो मेरो छोरा त साह्रो पो भइरहेछ, ब्लिडिङ पो हुँदैछ। अन्त मेरो मिसेसले भनिहाल्यो, यस्तो हो भने त साह्रो पर्छ त, उसलाई हात प्रभुको हात पश्चातापी प्रार्थना गरेर प्रभुको हातमा सुम्पिदियो। एकछिनमा त खबर आउँछ, अहिले प्रभुले जवान जवानहरूलाई उठाएर, यो भाइ पनि कति वर्ष पुग्ने रहेछ त, 35, 36 वर्ष, त्यो बेला 45 वर्ष थियो। यसकारण यो यहाँबाट हामी देख्छौँ परमेश्वरले हाम्रो बिचबाट कतिजनालाई खोसेर लानुहुन्छ। आउनुहोस् त, लग्यो, हामीले नचाहँदा नचाहँदै कतिजना गइसके। प्रकारले यी दिनहरू यस्तो दिन छ। अयुबको किताब यो मैले पढ्दाखेरि यो पद मेरो मनमा लागिरहेको थियो एकदम, यो के हो यो कुरा। यसका यहाँ भन्छ 12 पदले, हेर उहाँले खोसेर लैजानुहुन्छ, कसले उहाँलाई रोक्न सक्छ र कसले उहाँलाई भन्ला तपाईँले के गर्नुहुँदैछ? अहिले हामी केही भन्नु सक्दैनौँ, के गर्नुभयो पनि तपाईँ, किन प्रभुले गल्ती गर्नुहुँदैन। मध्ये एउटै पनि भुइँमा खस्ने छैन। त्यो भङ्गेराको लागि परमेश्वरले, प्रभु परमेश्वर मान्छेको रूप लिएर आएर बलिदान हुनुभएको होइन। किन? त्यो भङ्गेरालाई शब्दको सामर्थ्य बनाउनु भयो। त्यसमा प्राण छ, त्यसमा जीवन छ, तर आत्मा छैन। तर मान्छे जाति जसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, बनाइसकेपछि उसको आत्मा हालिदिनु भएको छ। यो आत्मा चाहिँ परमेश्वरको दृष्टिमा अनमोल छ। अनि यो आत्मा जो परमेश्वरले दियो, परमेश्वरका फर्केर जानुपर्छ अरे। अनि यो आत्मामाथि कसैको अधिकार छैन भन्छ। आउनुहोस् त हेरिकन यहाँनिर हितोपदेशको किताब हुनुपर्छ, होइन, उपदेशको किताब 8 अध्याय, उपदेश किताब 8 अध्याय म पढिदिनुहोस् त हेरिकन, 8 अध्यायको 8 पद हुनुपर्छ। यो छैन
आत्मालाई रोकेर राख्न न त लडाइँमा छुट्टी पाइन्छ अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुटाउने छैन।
यहाँनिर हामी देख्छौँ। यसकारण यहाँनिर हाम्रो प्रिय भाइ जसलाई थोरै समय प्रभुले संसारमा यसरी जिउन दिनुभयो, अनि प्रभुलाई पाएपछि उहाँले जुन प्रकारको काम गर्नुपर्ने त्यो काम गरेको रहेछ। किनकि हामीले मुक्ति दिइसकेपछि त्यतिकै हामी चुपचाप रहन सक्दैनौँ। मुक्ति दिइसकेपछि हामीले परमेश्वरको डरमा मुक्तिको कार्य गर्दै जानुपर्छ अरे। आउनुहोस् त तयारीकन त्यो हामी प्रभु वचनमा हामी पाउँछौँ। यो भाइले यो काम गरेको अहिले जीवित गवाई उनकै मामाले हामीलाई बताउनु भयो। अनि उनको कसरी यो बन्जाराहरूसित उसको एउटा विशेष प्रकारको बोझ भएको कुरा पनि अहिले हामीले सुन्न पायौँ। फिलिपी किताब 2 अध्याय, फिलिपी किताब 2 अध्याय पढिदिनुहोस् त हेरिकन यहाँनिर 12 पदलाई।
यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन,
प्रियहरू हो गरेका छौ, प्रभुको दासको उपस्थितिमा जस्तो मात्र होइन,
तर मेरो अनुपस्थितिमा झन बढ्ता गरी डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा गर।
बढ्त्या गर्दै डराउँदै र काम्दै आफ्नो मुक्तिको काम पुरा, मुक्ति पाइसकेर, मुक्ति पाउनलाई होइन, मुक्ति त सिधैमा दिनुहुन्छ। इफिसी 2:8 अनुसार उसको अनुग्रहको द्वारा, विश्वासको द्वारा मुक्ति पाउँछ। तर मुक्ति पाइसकेपछि मैले पापको क्षमा पाएँ, मैले नयाँ जन्म पाएँ, म पक्का परमेश्वरको छोरा छोरी म भएको छु, मरेपछि पक्का म स्वर्ग जान्छु, यो जसको अनुभव छ। भएर पछि म 1000 वर्षको राज्य उसित म गर्छु, यो कुरा अनन्तको राज्यको म भागीदार भएको छु जसको छ। यो चाहिँ अब उसले आफ्नो मुक्तिको काम पुरा गर्दै जानु, बताउनु पर्यो अरूलाई। यस कारण यो भाइले यस्तो ठिक 25 वर्षको उमेरमा प्रभुलाई पाइकन यस प्रकार 14मा प्रभुलाई पाएको भने 26 भनेपछि 12 वर्ष यसले त्यो समयलाई व्यर्थमा गुमाएन रहेछ, त्यो समयलाई पक्का सदुपयोग गरेको रहेछ। अनि यसकारण प्रभुले उनलाई आखिरी घडीमा पनि त्यो वचन याद दिलाउनु भएछ। अघि कसरी यो वचन पाइसकेपछि राति आफ्नो ज्यानसित पनि यो कुरा साझा गराएको हुन्छ, सेयर गरेको हुन्छ। कस्तो राम्रो किताब, गलाती किताब 6 अध्यायको 8 पद भन्दै थिएन अघि, गलातीको 6 अध्यायको 8 पद कति राम्रो कुरा। त्यसको भने उसले वचन पनि पढ्दो रहेछ, राति नै वचन पढेर सुतेको रहेछ र त प्रभुसित बोलेको त त्यसै त प्रभु बोलेन उसित। 6 अध्यायको 8 पद,
किनकि जसले आफ्नै शरीरका निम्ति छर्छ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ,
शरीरका निम्ति छर्छ, शरीरबाट विनाश कट्ने गर्छ,
तर जसले आत्माका निम्ति छर्छ उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
आत्माको निम्ति छर्छ, उसले आत्माबाट अनन्त जीवनको के गर्नेछ? कट्ने गर्नेछ। त उसलाई यो कुरा थाहा थियो। त्यसले जो प्रभुको लागि गरे, शरीरको लागि होइन तर आत्माको लागि, आत्मा बचाउको लागि ती बन्जाराहरू जो गरिबहरू प्रभुलाई पाएका छन् उनीहरूको बिचमा गएर समय व्यतीत उनीहरूलाई सहायता पुर्याउनु यो सानो कुरो होइन। यस कारण यहाँ भन्छ, यहाँनिर अझै 9 पद पनि पढिदिउँ। 9 पद पनि पाए भन्छ होइन उसले, कति धेरै अगाडि पाएर ज्यू
अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएनौँ भने हामीले ठिक समयमा कटनी गर्नेछौँ।
ज्यू। अनि हामी भलाइ गर्न नथाकौँ, किनकि हरेस खाएन भने हामीले ठिक समयमा कट्ने गर्छ। यसकारण प्रभु वचनले सफासित भन्छ, अबदेखि प्रभुमा सुत्नेहरू मर्नेहरू धन्यका हुन्, आशिषित हुन् अरे। यसकारण हाम्रो भाइको मृत्यु श्राप होइन, बुवाले यो नसम्झनु मेरो घरमा किन यस्तो श्राप होइन, परमेश्वरले आशिष। परिश्रमबाट विश्राम पाउँछन् अरे, उनीहरूको कामले उनीहरूलाई पछ्याउँछन् अरे। अब हेर्नुहोस्, यसको द्वारा जहाँ उसले सङ्गति गर्नुहुँदै थियो यसले ठुलो असर पार्नेछ। बन्जाराहरूको बिचमा पनि अझ नयाँ जागृति ल्याएर प्रभुले काम गर्नेछ। अनि यस्तो एउटा दर्शन राखिकन काम गर्नु एउटा ठुलो कुरा हो। हामी त नेपाली जातिमा मात्रै मेहनत गरिरहेका छौँ, अरू अन्य जातमा हामीले काम गरेका छैनौँ। तर यस्ताहरूले जुन प्रकारले एउटा अन्य भाषा बोल्ने मानिसहरूसित यो प्रकारले मेहनत गर्नुभएको छ भने त्यो मेहनत व्यर्थमा जाँदैन। प्रकाशित वाक्य किताब, प्रकाशित किताब हामी 14 अध्यायको 13 पदलाई पढ्नेछौँ। प्रकाश
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्यका हुन्
स्वर्गबाट आवाज सुने, लेख, ती मरेकाहरू धन्यका हुन्
जो अबदेखि उसो प्रभुमा मर्छन्।
जो प्रभुमा के गर्छन्? मर्छन्। प्रभुलाई पाएर, प्रभुलाई चिनेर। त्यसैले यहाँ कोही हुनुहुन्छ अहिले दिनसम्म प्रभु चिन्नु भएको छैन भने यो भाइ डेभिड, जसलाई प्रभुले 25 वर्षको उमेरमा म तिम्रो मुक्तिदाता हुँ, म तिम्रो लागि तिम्रो असल गोठाला हो, मैले असल गोठालाले तिम्रो लागि प्राण दिएको भनेर उसले चिने, जाने। अनि गाडिएको बौरी मोहरी छोडेर जानुभएको उहाँले जान्नुभयो, जसको द्वारा ऊ चुप लागेर बस्नु सकेन, सबलाई बताउने कोसिस गर्दै गरिरह्यो। यो कति राम्रो कुरा हो। अघि भिभिएस हुन्छ, त्यसमा उनीहरूले एक्टिभ पार्ट लिनुहुन्थ्यो अरे, कति राम्रो कुरा। यसकारण योपालि भिभिएसमा कतिजनाले गरेर थियो? 89, 81ले, 81जनाले। उनको साथमा कतिजनाले ग्रहण गरे होला उसको मिनिस्ट्रीको द्वारा, त्यो व्यर्थमा जाँदैन। यसकारण यहाँ भन्दैछ प्रभुमा अब उसो प्रभुमा मर्नेहरू धन्यका हुन्, तिनीहरूले आफ्नो विश्राम परिश्रमबाट विश्राम पाउँछन्, तिनीहरूका काम तिनीहरूको पछि लाग्नेछ। यसकारण प्रभु वचनले बताएको छ प्रभुमा गरेको चाहिँ कुनै पनि कुरा व्यर्थमा जाँदैन अरे। प्रभुमा परिश्रम गरेको यो भाइले जुन प्रकारले परिश्रम आज कृष्णनगरमा भएको मण्डली अनि त्यस मण्डली मार्फत जति मण्डली मण्डलीमा मेहनत परिश्रम गर्नुभयो, निश्चय यो व्यर्थमा जाँदैन। पहिला कोरिन्थी किताब, पहिला कोरिन्थी।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ,
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ, अचल हौ, सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ।
किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
तिमीहरूलाई थाहा छ प्रभुमा गरेको परिश्रम चाहिँ व्यर्थ हुँदैन। प्रभुमा के परिश्रम गर्ने? प्रार्थना गरेर परिश्रम गर्ने, सङ्गति दिने, सङ्गतिमा जाने, मण्डलीको निर्माणको लागि, मण्डलीको उन्नतिको लागि जे पनि मेहनत गर्छ यो व्यर्थमा जाँदैन। यो चाहिँ शरीरको लागि होइन, आत्माको लागि हो। यसकारण भाइले यो जवानी जीवन इन्भेस्ट गरे भन्नु सक्छ, उसले लगानी गरे आफ्नो जीवन। 25 वर्षको उमेरमा प्रभुलाई पायो भने 12 वर्ष उमेरसम्म उसले जुन प्रकारले आफ्नो जीवनलाई इन्भेस्ट गरे प्रभुको लागि, त्यो व्यर्थमा जाँदैन। यो कुरा हामी प्रभु वचनबाट यो कुरा हामी देख्दछौँ। यसकारण अब मान्छेको जीवन यस्तै रहेछ, सब कुरो एपोइन्टेड अरे हाम्रो भन्छ, it is appointed for all man once to die, after the judgment. पढिदिनुहोस् इब्रानी किताब 9 अध्यायको 27 पद, इब्रानी किताब 9 अध्यायको 27 पद।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ,
यसरी मानिसका निम्ति एकपल्ट मरण न्याय नियुक्त, अङ्ग्रेजी भन्छ it is appointed for all man once to die. यो मान्छेको लागि ठहराएको छ अरे एकपल्ट मर्नै पर्छ, त्यसको बादमा फेरि न्याय पनि हुन्छ। यदि मृत्यु ठहराएको छ भने परमेश्वरले कसरी मर्नुपर्छ त्यो पनि ठहराएको हुन्छ, कहाँ मर्नुपर्छ त्यो पनि ठहराएको हुन्छ। जस्तो हामी त्यो केटालाई याद गर्छौँ, बसन्त भन्ने केटा सिलगढीमा कता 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 बस्यो, उता सिक्किममा कता कता बस्यो है, तर उसको एपोइन्टेड टाइम एउटा भोटको निउले मात्र आइपुगेको घरमा, बस 4 दिन आमा बाउसँग बस्यो, उसकै घरमा मृत्यु हुनु रहेछ त। अब कसैको कहाँ राखिदिएको हुन्छ, जस्तो थियोडर भाइजीको मृत्यु कहाँ राखिदिएको रहेछ? तराईमा। हर पञ्चनाथ बडाको मृत्यु कहाँ राखिदिएको रहेछ? नागाल्यान्डमा, दिमापुर हो, दिमापुरमा। यसकारण परमेश्वरको ठहराएको टाइम पनि हुन्छ, ठहराएको ठाउँ पनि हुँदो रहेछ, अनि ठहराएको तरिकाले जाँदा पनि रहेछ। फेरि कोही बिमार नभइकन पनि जान्छन् एकदम, कोही बिमार नभइकन। बाइबलले के भन्छ यहाँ हेर्नुहोस् त, कसैको मृत्यु यस्तो हुन्छ अरे, कसरी मर्छन् अरे? अयुब किताब 21 अध्यायमा त्यहाँ कुरा गरेको छ। अयुब किताब 21 अध्याय, 21 अध्यायको हामी पढ्छौँ कति 23 र 24 पद पढ्नु।
एकजना चाहिँ पूर्ण रूपले
एकजना कहीँ पूर्ण रूपले सुरक्षित,
सुरक्षित र चैनमा रहेर आफ्नो पुरा बल हुँदा मर्छ,
हेर्नुहोस् त, एकजना चाहिँ पूर्ण रूपले सुरक्षित अरे, पुरा प्रोटेक्सन छ उसलाई, उसको लागि सेफ्टी छ, सबै कुरा, चैन पनि छ अरे एकदमै, उसलाई केहीको फिक्री छैन, उसलाई सबै भरपुरी छ, उसलाई पुरा बल हुँदा पनि मर्छ। जस्तो कसलाई देख्छौँ? प्रभुदास मोसालाई 100 कति वर्ष बाँचे, 120 साल, आँखा राम्रै देख्नुहुन्थ्यो अरे एकदम, उसको बल घटेको थिएन। जुन ठाउँमा ऊ मर्नु पनि हिँडेर गएको, उसलाई बोकेर लगेको होइन, तर उसको एपोइन्टेड अब डेथ, कसरी मर्नुपर्छ यहाँनिर हामी देख्छौँ। अर्को चाहिँ कसरी मर्छ अरे पढ्नुहोस् त हेरिकन।
अनि अर्को चाहिँ आफ्नो प्राणको तिताइमा मर्छ र आनन्दसँग कहिले खाँदैन।
अर्को चाहिँ प्राणको तिताइमा मर्छ, आनन्दसित कहिले खाँदैन। हेर्नुहोस् त, कति खालको त्यस्तो खालको मृत्यु, कति दुःखको कुरा। 21 अध्याय कति पढ्यो हामीले? 21को कति?
25।
25 पढ्यो कि। यहाँ अघिको कुरा त अझै बाँकी रहेछ कि। त्यसका स्तनहरू दुधले भरिएका हुन्छन्, त्यसका हड्डीहरू मासुले सिचिएका हुन्छन्। अर्को चाहिँ आफ्नो प्राणको तिक्ततामा मर्छ, एकदम तिक्त जीवन, परिवारमा पनि तिक्त जीवन, बाहिर पनि काम कुरोमा पनि तिक्त जीवन, कुनै कुरामा पनि त्यो सफलता नपाएको क्या। अब त्यो असफल जीवन छ भने के आनन्दसित के खानु पाउँछ त्यसले? के खाए पनि आँसुसित त्यसले, के चबाए पनि आँसुसित, केही पिए पनि आँसुसित, यस्तो पनि छ। तर याद गर्नु, 30 पनि पढ्नुहोस् झट्टै एउटा यूहन्नाको किताब 36 अध्यायको 7 पदलाई पढ्नुहोस्। यूहन्ना किताब 6:37।
पिताले मलाई जतिजना दिनुहुन्छ
पिताले जतिजना दिनुहुन्छ ती सब मकहाँ आउनेछन्, जो मकहाँ आउँछ
ती सबै म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले अफाल्ने छैन,
कुनै रीतिले अफाल्ने छैन। अर्को भजन सङ्ग्रह 94 अध्यायको 14 पद, भजन सङ्ग्रह 94 अध्यायको 14 पद, भजन सङ्ग्रह 94 अध्यायको 14 पद।
किनकि परमप्रभुले आफ्नो प्रजालाई फाल्नुहुने छैन।
यति नै किन न त उहाँले आफ्नो अधिकारको भक्तले त्याग्नुहुनेछ। त्यस कारण भन्छ नि, म तिमीलाई कहिले कहिले छोड्दिनँ, कहिले कहिले त्याग्दिनँ। केस पाकेको छ, बल घटेको छ, प्रभुले भन्छ तिम्रो केस पाकुन्जेलसम्म म बोकेर हिँड्छु भन्छ। प्रभुले बोकेर हिँडाउँछ। याद गर्नुहोस्, मलाई पनि अनुभव भइरहेको छ, प्रभुले मलाई छोड्नु भएको छैन। म साह्रो गाह्रो भएँ, तपाईँलाई थाहा छ, उहाँले प्रार्थना गरी मलाई सहायता गर्नुभयो, मलाई प्रभुले जाति पार्नुभयो अनि प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। के भन्छ, तिम्रो केस पाकुन्जेलसम्म त म लिएर बोकेर हिँड्छु भन्छ। यसै किताब 46 अध्याय, यसै किताब 46 अध्याय होला, 3 पदलाई, हे याकूबको घराना, इजरायलको घराना, सबै बाँकी रहेको भाग हो, मेरो कुरा ध्यानसित सुन। तिमीहरू जो मद्वारा कोखबाट बोकिएका छौ, तिमीहरू जो गर्भबाट मैले बोकेर हिँडाएको छौ, अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ। तिमीहरूको केस फुलेको अवस्थामा सम्मै म तिमीलाई बोकेर हिँड्छु। मैले बनाएँ, म नै बोक्नेछु र बोक्नेछु र छुटाउने छैन। आज तपाईँ बुढाबुढी हुनुभएको छ, यो प्रतिज्ञा प्रभुको छ। अनि प्रभुको दास भजनकारले पनि त्यो प्रकारले कुरा गर्छ, मलाई बुढेसकालमा नत्याग्नुहोस् है भन्छ। प्रभुले त्याग्दैन बुढेसकालमा, आउनुहोस् त त्यहाँनिर। उसले दुई दुईचोटि यसरी प्रार्थना गरेको हामी यहाँ परमेश्वर वचनमा हामी पाउँछौँ। मलाई सहायता गर्नुहोस् आइकन, मलाई बुढेसकालमा नत्याग्नुहोस् है भन्छ यहाँनिर। भजन सङ्ग्रह किताब यो 71 अध्याय, भजन सङ्ग्रह किताब 71 अध्याय, 71 अध्याय हामी पढ्दछौँ 9 पदलाई।
बुढेसकालमा मलाई नफाल्नुहोस्, मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्।
बुढेसकालमा मलाई नफाल्नुहोस्, मलाई मेरो बल घटेको बेलामा मलाई नत्याग। 18 पनि,
अनि अहिले म बुढो भएको र केश फुलिसकेको बेलामा पनि हे परमेश्वर मलाई नत्याग्नुहोस्, जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थको घोषणा गर्दिनँ।
अहिले म बुढो भएको छु, फुलिसकेको बेलामा पनि हे प्रभु मलाई नत्याग्नुहोस्। पुस्तालाई यो कति ठुलो इच्छा बुढेसकालमा, कस्तो इच्छा यहाँ भन्छ, जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थको घोषणा गर्दिनँ। प्रभुले उसको जीवनमा कस्तो काम गरेको त्यो कुरा बताउने इच्छा। त्यस कारण के आज तपाईँ बुढाबुढी हुनुहुन्छ, कोसिस गरिरहनु भएको छ अरूलाई बताउनको लागि, ठुलो सौभाग्य हो। यसो बुढाबुढीले अलिकति बोलेको त्यसको बहुत भ्याल्यु छ एकदम। तपाईँले नचुक्नुहोला आफ्नो गवाही दिनको लागि आफ्नो साथीहरूलाई। यो कुरा ठुलो यसले प्रभाव पार्दछ। यस कारण हामीले के प्रसङ्गमा हेर्दथ्यौँ कि प्रभुले आफ्नो लोकलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। त्यस कारण हाम्रो भाइलाई आखिरी घडीसम्म प्रभुले सहायता। योपालिको प्रतिज्ञा पनि त्यस्तै दिएछ। गिन्ती किताब 6 अध्याय यसको प्रतिज्ञा पनि उसलाई शान्ति दिन्छु भनेको रहेछ। त्यस कारण हाम्रा अब बहिनीलाई, बुहारीलाई, नानीलाई जो यस प्रकारले आफ्नो दासले सेवा पुरा गरेर गए, अब यो कुराले तपाईँलाई शान्ति दिएका हुन्। प्रभुले यो कुरा जान्नुभएको रहेछ र उहाँले यो प्रतिज्ञा दिनुभएको कुरा। गिन्ती किताब 6 अध्याय, गिन्ती किताब 6 अध्याय 24 पद हो कि 25 26 पद। योपालि उनको प्रतिज्ञा, व्यक्तिगत प्रतिज्ञा यो रहेछ।
परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्।
आफ्नो चेहरा तिमीमाथि लगाइदिउन्, तिमीलाई शान्ति दिउन्। जेनरली बिहाको बेलामा हामी यो प्रतिज्ञा दिन्छौँ होइन,